अहिले जुन यो प्रधानमन्त्रीज्यूको नाम के अरे, किन मलाई यस्ताहरूको नाम के पी ओलीज्यू होइन, यस्ताहरूको नाम मलाई लिन मन लाग्दैन के। They is कस्तो लाग्छ मर्डरर्सहरू के, ज्यानमाराहरू हो के यो। उहाँहरूले मानेर मलाई के मतलब? उसले मेरो घरमा भाँडामा भात पकाएको छ र उसलाई मैले मान्ने, मेरो बाउ हो र? देश त मेरो हो नि, त्यसको मात्रै देश त होइन होला। त्यसले गर्नुपर्ने कामै गरेको छैन, किन मान्ने म उसलाई? किनभने लन्ठङ लन्ठङ हल्लाएर देखाएपछि होइन नेपालीलाई वा बाबा ग्रेट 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 दिन्छ क्या। नेपाली जनताले हेर्न चाहने नि त्यही हो।
तपाईँको नेपाली समाजमा त्यो तपाईँको मिल्दै मिल्दैन क्या?
मिल्दैन भने रनी खाना बन्द गर्नु पऱ्यो, बस पार्क बन्द गर्नु पऱ्यो। दुनियाँ भालु सालु निकाल्ने र यहाँ दुनियाँ ब्लु फिल्म निकाल्ने, यहाँ गर्ने, उहाँ फेसबुकमा दुनियाँ फिल्महरू चाहिँ दुनियाँ दुनियाँ हेर्नु हुने, इमुजी नाङ्गे हिँड्नु हुने, त्यो गठमङ्गल बन्द गर्नु पऱ्यो। यहाँ ठाङठाङ ठाङठाङ हल्लाएर देखाएर चाहिँ हिँडेको हुन्छ चाडमा, त्यो चाहिँ बन्द गर्न त पहिला। अब दारी यहाँ फालेर आउँदाखेरि त बाबा हिरो या वा दिने क्या बवाल होइन। अब यस्तो जनता रहेछन्, उल्लु त त्यहीँ देखेको छ नि। एउटा दिदी बहिनी यहाँ हिँडिरहेको हुन्छ नि, मेरो बहिनी हिँडिरहेको छ नि, अर्कोले अर्को मेरो साथीले त हेर्छ नि, यसको बहिनी त चुहाएको छ नि त, हो ह्या क्या थाइदिया दिन्छ। अब त्यो त 100% छ, रेपको हुने कुरा जरुरी नै छ। एकान्त पाएन एकजनाले चार पाँचजनाले लाइफ ड्यामेज पारिदिन्छ। यो हाम्रो नेपाली समाजमा छ र हामीले देखेका पनि छौँ।
नमस्कार, हार्दिक स्वागत छ मेरा आदरणीय दर्शकबिनमा। म कुमार भट्टराईको। हामीसँग हुनुहुन्छ आज बाबा, अगुरे बाबा भनेर चिनिन्छ उहाँलाई। तपाईँले हेरिसक्नु भएको छ युट्युब च्यानलमा धेरैमा देखिसक्नु भएको छ। कति पनि ढिलो नगरिकन स्वागत गर्दैछु, हेर्दै गर्नुहोला। स्वागत छ।
स्वागत छ तपाईँहरूलाई र मलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि नमस्कार, स्वागत छ तपाईँहरूलाई। जय शम्भु।
कसरी बिताइरहनु भएको छ यो लकडाउनको समय?
लकडाउनको समयमा धेरै नै कठिनाइ भएर व्यतीत नै रहेको छ। अब किन जहाँ गए पनि अलिकति केयरफुलै हुनुपर्ने रहेछ। अब कस्तो छ, अब के गरी बिताउँ भन्नु भने अब खायो, खाना खायो, घरमै बस्यो, नियमको पालना गरिरहेको छु होइन। अब कतै हुलमुलमा जान पनि अप्ठ्यारो नै छ। कुनै सामानहरू यसो अब गृहस्थी सामानहरू किन्न जानको लागि पनि अप्ठ्यारो नै भइरहेको छ। अब यो आफ्नो देशबाट उत्पादन भएको होइन, अरूको देशबाट उत्पादन भएर आएको रोग भनौँ, अब यसलाई उत्पादनै भन्नु म चाहन्छु होइन। किनभनेदेखि अब यस्तो डेन्जरसको समयमा छ। अब जनताले पनि अब यति बेला धेरै सोच सम्झेर हिँड्नुपर्ने अवस्था देखिएको छु कि मैले।
तपाईँलाई के लाग्छ यो कोरोना भाइरस यो नेपाल र यो जति पनि देशमा सङ्क्रमण भइरहेको छ, यो सकिन्छ कि सकिँदैन?
मलाई त जहाँसम्म लाग्छ यो कोरोना भाइरसको कुनै पनि अब यो औषधि चाहिँ अहिले हालसम्म त बनिसक्नु पर्ने हो। ठुला ठुला अब राष्ट्रहरूले त बनाइसक्नु पर्ने हो। आम जति हाम्रो देशमा भन्दा पनि उनीहरूलाई बढी थाहा छन् होइन। उनीहरूको देशमा शिक्षामा पनि बढी प्रगति भएका छन् होइन। त त्यस्ता व्यक्ति देश र राष्ट्रहरूले त गर्न सकेन भने खोइ नेपालमा हुन सक्ला छ भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्न सक्दिनँ यसमा।
एकदमै जुन अहिले यो कोरोना भाइरसको सङ्क्रमण एकदमै धेरै बढिरहेको छ, नेपालमा पनि लगभग लगभग 30 जनाभन्दा माथि मृत्युसम्म भइसकेको छ भने सङ्क्रमणको सङ्ख्या लगभग 15-16 हजारभन्दा माथि गइसकेको छ होइन।
हजुर
यतिखेर यस्तो भइराख्दाखेरि हामीलाई धेरै कुरामा सङ्कट परिरहेको छ।
हजुर
रासनदेखि लिएर तपाईँको हरेक कुराहरूमा कोही मान्छेलाई खान पाएको छैन, कोही मान्छेहरू तपाईँको सुसाइड गरेर मर्नेहरू धेरै छन्।
हजुर।
तपाईँलाई चाहिँ कतिको समस्या छ यसो कोरोना?
अब कोरोनाले गर्दाखेरि मलाई चाहिँ अब एक त मेरो अब कुनै भनौँ न एउटा म कुनै अफिसियल मान्छे पनि होइन, अब मेरो जागिरहरू केही छैन, त्यस कारणले मलाई धेरै नै अप्ठ्यारो छ। तर अर्को कुरा के छ भने मसँग एउटा चाहिँ यस्तो फर्मुला छ, जुन फर्मुला मैले युज गरेर चाहिँ कुनै भनौँ न पेसेन्ट हेर्ने मेरो चाहिँ फर्मुलै त्यही हो। बिरामीको लागि म चाहिँ अब भनौँ न कुनै अब व्यथा लागेको मान्छेहरू आउँछन् विभिन्न किसिमको, त्यस्ता चाहिँ अब डक्टरहरूले पनि नसक्ने व्यथाहरू आउँछन्, त्यस्ता व्यथालाई चाहिँ मैले निको पार्ने मैले गरेको छु कि त्यसबाट केही आयस्रोत हुन्छ, त्यो उनीहरूले भक्तजनहरूले दिन्छन्, ती भक्तजनहरूले दिएको आय चाहिँ रकमबाट चाहिँ मैले चलाउनु पर्ने आफ्नो अवस्था। तर के गर्नु अब यति बेला चाहिँ गाडी चल्दैन, कोही अब लोकल बसहरू चल्दैन, उनीहरू सबै धनी हुँदैनन्, गाडीमा सबै आउनु सक्दैनन्, बाइकमा आउनु सक्दैनन्। अब कति बेला समय व्यथा लागेर पनि उनीहरू टाढा बस्छन्, फोन गर्छन्, अब के गरी आउने बाबा भन्छन्, तपाईँ आइदिनुहोस् भन्छ। अब म गइदिएँ उतापट्टि यातायातको प्रब्लम छ, अब यता आए उनीहरूलाई यातायातको प्रब्लम छ। अब यसमा सरकारले मध्यनजर राख्नुपर्ने कि कस्तो भने अहिले मैले जति पनि अब अहिले जस्तो म अस्ति न्यु रोड पनि गएँ, म एक्लै हिँडेर भए पनि गएँ नि, जाँदाखेरि मैले धेरैपट्टि के देखेँ त भनेदेखि जति पनि गरिबी जनता त त्यसै छँदैछन् होइन, गरिबी जनताभन्दा पनि बढी चाहिँ यहाँ धनी पनि बढी शोषणवादीहरू पनि रहेछन् भन्ने देखिएको छ क्या। जस्तो प्राइभेट गाडी चाहिँ मजाले हिँडिरहेको छ हो, प्राइभेट गाडी मजाले हिँडिरहेको छ भनेदेखि त्यो ट्याक्सी चालक हिँड्न पाएन के होइन। जब गाडी प्राइभेट गाडीमा दुई चारजना मजाले, अब अहिले विभिन्न किसिमको गाडीको नामहरू हुन्छन् होइन, अब त्यो त मलाई थाहा छैन, भए तापनि प्राइभेट गाडीमा उनीहरू कारहरूमा हिँडिरहेका छन्, बाइकमा मजाले हिँडिरहेका छन् भनेदेखि तिनीहरूलाई पनि बन्द गर्नु पर्यो क्या। यदि लोकल बसमा मान्छे चढेर उसलाई लाग्छ भनेदेखि होइन, जस्तो एउटा युरोप जस्तो अमेरिका जस्तो एउटा एकदम बिग डेभलप्स कन्ट्री उनको उनीहरूसँग त हामीले त तुलना गर्नै सक्दैन एक छेउ पनि होइन। अब विदेशको जस्तो अब डेभलप हुनको लागि त हाम्रो नेपाल भनेको त तपाईँको अब 2000 वर्ष पनि पुगेर पनि अमेरिका, जापान, अस्ट्रेलिया जस्तो हुनलाई चाहिँ एकदम मुस्किल छ, सपना हो भने जस्तो लाग्छ भने त्यस्ता कन्ट्रीले चाहिँ लकडाउन गर्दैन के। उनीहरूले मर्ने मरिरहन्छ, भइरहन्छ, गरिरहन्छ, खाइरहन्छ, जस्तो भइरहन्छ, यो चलिरहन्छ भनेको छ। तर हाम्रो देशमा त्यस्तो स्थिति त छैन नि। एउटा के छ भने सानो कन्ट्री छ होइन, अब यो सानो देशमा कसरी सुरक्षाले चाहिँ सुरक्षा गर्नुपर्छ भन्ने त सरकारप्रति त एकदम मध्यनजर हुनुपर्ने र जनताले दुःख नपाओस् भन्ने हुनुपर्ने। कोरोनाले मान्छे मर्नु एउटा चाहिँ भाइरसले मान्छे मर्नु त्यो छुट्टै छ भनेदेखि मान्छे आत्महत्यासहित गर्छन् भनेदेखि यो एउटा
यो आत्महत्या भन्ने बित्तिकै मलाई अलिकति कुरा जोड्न मन लाग्यो, तपाईँको कुरालाई मैले काट्दै। जुन अहिले आत्महत्या गर्नुको सङ्ख्या 1500 पुगेको छ है।
हजुर हजुर हो
तपाईँले हेर्नुभयो होला, अस्ति भर्खर एउटा लाइभ गरेर, फेसबुक लाइभ गरेर तपाईँको झुन्डेर बित्नुभयो होइन।
हजुर
त्यस्तो घटनाहरू धेरै नै छ।
हो।
यस्तो घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब यो घटनालाई मैले कसरी लिन्छु भने म सरकारलाई दोषी ठहर्याउँछु यसमा। किनभने सरकारले जब जनतालाई काम गर्न समय उनीहरूको कुनै व्यापार बिजनेस लेनदेन अनि ऋण राण हुन्छ नि उनीहरूको, ती चाहिँ ऋणहरू तिर्न नसकेर भोलिको अवस्थामा चाहिँ अब कामै नभएर चाहिँ उनीहरूलाई चाहिँ एकदम आखिरी स्थितिसम्म पुर्याइदिएको सरकारको दोषी हो। यो सरकार नै दोषी ठान्दछु कि अहिलेसम्म नेपालमा आफ्नो भनौँ न एउटा प्रेम प्रसङ्गमा कोही मान्छे आत्महत्या गरेर मरिएको हुन्छ भनेदेखि कुनै अब झैँ झगडा भएर मरिएको त्यो देखिएको छ। तर कोरोनै भाइरसले मर्नु भनेको एउटा चाहिँ सरकारको चाहिँ एकदम मध्यनजर रहन्छ, जनताप्रति प्रेम रहन्छ आफ्नो देशप्रति भन्ने कुरा चाहिँ म चाहन्छु। नाम मात्रै सरकार हुनुहुँदो रहेछ भन्ने जस्तो मलाई लाग्छ कि यो कुरामा चाहिँ।
तपाईँको कोरोना भाइरसले मात्रै नभएर उहाँहरूले खाना नपाएर बित्नु भएको छ कि होइन?
हजुर
कोही खाना नपाएर बित्नु भएको छ भने तपाईँको हरेक समस्या उहाँलाई तपाईँको यो टेम्पर हाई भइरहेको छ कि हो कि नै?
हो, अब त्यो त अवश्य छ, किनभने सरकारले काम दिनलाई हुनु पर्यो एक त होइन, सरकारले काम दिन सक्दैन। जो ऊ पहिला चाहिँ कार्यरत जुन काम गरिरहेको थियो त्यो त्यसले गर्न पाएन क्या। गर्न नपाएपछि उसलाई ऋणमाथि ऋण हुँदै गयो। अब भोलि परिवार होला, समस्या छ, लाज मर्छ उसलाई, काम नभएपछि अर्कोले खाइरहेको हुन्छ। हाम्रो नेपाली समाज कस्तो छ भने नेपालमै यो एकदम पहिलादेखि चाहिँ हाम्रो यो नेपाल समाज कस्तो छ भनेदेखि एउटाले राम्रो गरिरहेछ भने अर्कोले नराम्रो गरिरहेछ होइन, अर्कोले राम्रो गरेर नराम्रो गर्नेलाई चाहिँ प्रोत्साहित गर्छ यहाँ, ल राम्रो गर्ने व्यक्तिलाई चाहिँ डाउन गरिदिन्छ कि। यहाँ चाहिँ के भन्छ खुट्टा तानी खिचाखिच गर्ने यस्तो खालको चाहिँ हाम्रो प्रविधि छ क्या। यस कारणले पनि उनीहरूले सरकारले यस समयमा यस्तो नहोस् भनेर जो को को काम गर्छ, कुनै अब ठाउँ एउटा लेबरको कुरा गरौँ, एउटा लेबरमा काम गर्छ भने उनीहरूलाई पनि सरकारले सुरक्षित गर्न सक्नुपर्छ र एउटा कुनै अफिसरमा काम गर्छन् भने उनीहरूलाई पनि त्यो अफिसियलमै सुरक्षित हुनुपर्छ होइन। र यहाँ देखिएको के के छ भने धेरै लापरवाही छ। म अस्ति एउटा हस्पिटल पनि गएको छु क्या, मान्छेहरू सुई सुई छिरिरहेछ, सबै आना भइरहेछ, सेनिटाइजर भनेको छ, यो भनेको छ, चल्नेवालाहरू चलि नै रहेछ। अब मान्छे मर्नुपर्ने, अब व्यापार गर्नुपर्ने, यो गर्नुपर्ने नदिएपछि मान्छे मर्दैन। अब अस्ति मलाई एउटा ट्याक्सी ड्राइभरले मलाई एक ठाउँमा जरुरी लिएर जानु थियो, ट्राफिकलाई मैले बिन्थेँ, चोर होइन, डाका होइन, केही होइन, तपाईँले किन उसको लाइसेन्स खोज्नु भएको भन्दै के होइन। उसको दुःख देखेर मलाई ऊ दिनभरि काम गरेर एउटा कोठा लिएर बसेको छ, जब उसले त्यो काम गरेर खानु पाएन, आज खान पाएन, भोलि खान पाएन, पर्सि खान पाएन, हुँदा हुँदा ऊ ऋणमा परिसकेपछि ऊ कहाँ जाउँ के गरौँ, उसको अनि ब्रेनमा त त्यसै नै ह्याम्पर परिहाल्छ नि मान्छेलाई। अनि उसले अन्तिम चाहिँ अब क्षणमा के सोध्छ भने ल अब मेरो कुनै पनि उपाय छैन, अब म चाहिँ अवश्य नै अब आत्महत्या गरेँ नि हुने रहेछ, यो कोरोना भाइरसबाट मर्नुभन्दा बरु आत्महत्या गरेर मर्छु भन्ने कुरा निर्णय लिन्छ कि मान्छेले। मान्छे त्यति कमजोरता हुन्छन् कि किनभनेदेखि अब युरोप होस् जहाँसुकै होस् मान्छे कमजोरीता चाहिँ हुन्छ माइन्ड, किनभने ह्याम्पर दियो कि सरकारले। सरकारले बढी मात्रामा, म सरकारलाई नै दोषी ठहर्याउँछु यसमा, किनभने कसैको दोष होइन, सरकारप्रति दोष ठहराउँछु। ट्याक्सी
कतिपय कुराहरू त सरकारले पनि राम्रै काम गरेको छ।
राम्रो काम गरेको छ, देश विदेशबाट आयात भएको चिजलाई राम्रो गरेर भएन नि। विदेशीले भन्छ क्वारेन्टाइन लगाइदिए, यो लगाइदियो भने उसले हाम्रो देशमा गरिब जनता पालेको छैन नि त, होइन? सरकारले मध्यनजर मेरो देशमा म जे गर्छु मेरो तरिकाले गर्छु भन्न सक्नु पर्यो नि। जस्तो एउटा चाहिँ तपाईँको यो साउथ कोरिया होइन, जो किम जोङ भएको ठाउँ हो, उहाँ चाहिँ उहाँको देशमा अहिलेसम्म ल मान्छे काम गरिरहेछ, राम्रो भइरहेछ होइन, सबै कुरा भइरहेछ भनेदेखि एउटा त्यति चाहिँ त्यस्तो राष्ट्रले चाहिँ त्यो गर्छ। तिनीहरूको राष्ट्र भनेको धेरै पछि हो, धेरै पछि डेभलप भएका देशहरू। हाम्रो नेपाल भनेको त्यतिसम्म विकसित भइसकेको देश र यो सरकारले गर्दा पछि परेको हौँ हामी होइन। र शिक्षामा होस्, कुनै पनि कुरामा होस् त हामी एकदम पछि पार्ने हामीलाई सरकारले हो, जनताले होइन। जनता
सरकारले, मैले छोडेँ सरकारपट्टि गएँ। सरकारले तपाईँको अहिले जुन लिपुलेख र कालोपानी इन्डियाले मिचेको थियो होइन, त्यहाँ रोड पनि बनाउनको लागि कोसिस गरिरहेको थियो भने त्यो पूर्ण नेपाल सरकारले हाम्रो सम्माननीय केपी ओलीज्यूले त्यो नक्सालाई पूर्ण जोडेर चाहिँ अहिले ल्याउनु भएको छ नि, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब केपी ओलीज्यू पनि खासै भनौँ भनेदेखि उहाँ अब उहाँलाई के भनौँ होइन, अब उहाँले जोड्ने यो जोड्ने त्यो जोड्ने एउटा चाहिँ हामी मूर्ख जनतालाई चाहिँ उहाँले बेकुफ बनाइरहनु भएको जस्तो लाग्छ म उहाँलाई डाइरेक्ट भन्दाखेरि होइन। उहाँलाई चाहिँ अब म जस्तो चाहिँ सही चाहिँ ठाउँमा परेको मान्छे भइदिए भए देम सुत्देम के सुट गर्ने मात्रै हो मैले, अरू त्यो धेरै कुरा गर्ने यो गर्ने त्यो गर्ने चाहिँ मेरो काम होइन। म एक विद्वान तरिकाले कुरा गर्दछु, किनभने लिपुलेख हाम्रो हो भन्ने कुरा थाहा पाउँदा पाउँदै उसले किन चाहिँ 10 वर्ष लिजमा दिएको त? 10 वर्ष लिजमा दिनुपर्ने अधिकार किन त? आफ्नो देशमा आफैले गर्ने कि अरूलाई लिजमा भाडामा दिने त उसले? अब हो यस्तै भाडामा दिएर पहिला भाडामा दियो भन्यो, अब आज आएर नक्साको कुरा गर्यो, भोलि आएर अर्को कुरा गर्छ र सोझा साझा जनतालाई हुटिङ लाएर चाहिँ सोझा साझा जनता उचालिएर जान्छन्। र कतिपय अस्ति सिक्किममा पनि टाउकै फुटालेर लिएर आइदिएको छ नेपालीलाई नै होइन। नेपालको विषयमा ऊ इन्डियामा बसेर नेपालको विषयमा चाहिँ उसले कुरा गरिरहेको छ भने उसलाई चाहिँ पिटेरै लिएर आएको छ, त्यहाँ बकाइदा टाउको साउको चकनाचुर पराएर ल्याएर कहीँ कुटेर लाता लाता हानिरहेको छ। त यो कमजोर कसको त? सरकारको कमजोर हो नि त। त सरकार स्वयं आफै कमजोर छ क्या। जब आफू स्ट्रङ भएपछि चाहिँ स्ट्रङ हुनु पर्यो, पहिला आफू सरकार बलियो हुनु पर्यो, बलियो भइसकेपछि आफू निर्णय लिनु पर्यो कि मेरो देश ऊप्रति हुनु पर्यो कि अहिले जुन यो प्रधानमन्त्रीज्यूको नाम के अरे, किन मलाई यस्ताहरूको नाम केपी ओलीज्यू होइन, यस्ताहरूको नाम मलाई लिनु मन लाग्दैन के। They is कस्तो लाग्छ मर्डरर्सहरू के, ज्यानमाराहरू के यो होइन।
तर अहिले त सबै जनताले केपी ओलीलाई मान्छ नि त।
उहाँहरूले मानेर मलाई के मतलब? उसले मेरो घरमा भाँडामा भात पकाएको छ र उसलाई मैले मान्ने, मेरो बाउ हो र, देश त मेरो हो नि, त्यसको मात्रै देश त होइन होला। त्यसले गर्नुपर्ने कामै गरेको छैन, किन मान्ने म उसलाई? उसले चल्न दिनु पर्यो, हरेक कुराहरू काम दिनु पर्यो, जनतालाई हरेक कुरा दिनु पर्यो, यहाँ विभिन्न किसिमको चाहिँ साइन्सहरू जन्माउनु सक्नु पर्यो, यहाँ चाहिँ एजुकेसनमा हाई क्वालिटी दिनु सक्नु पर्यो, हरेक कुरा कल कारखाना भएर आफ्नो देशको जनता विदेशिनु भएन, आफू कमजोरी त भतुवा बनाउने देशलाई ऊ नै हो। यस्ता यस्ता चाहिँ भनौँ न कुर्सीमा आएर चाहिँ अब हामीले उनीहरूसँग बोल्न पाउँदैन। तर म चाहिँ एउटा के छु, निडर छु कि म बोल्न चाहन्छु, किनभने मलाई त्यस्तो कुराहरू चाहिँ मन पर्दैन। सुत्दै मेरो चाहिँ अर्थ पनि सुट हानिदिने हो, एक शब्द नराम्रो देशको घुसखोरी गर्ने बित्तिकै उसलाई ल्याएर टुणी खाना सुट हान्ने काम मात्रै हो। म आफै प्रधानमन्त्री भएँ भने त देशमा धेरै राम्रो हुन्थ्यो होला, तर भइन होइन। तर उसले जतिसुकै भन्यो भने ऊ त्यहाँभित्र बसेर सांसद भवनमा बसेर बोल्छ भने यहाँ मलाई थाहा हुन्छ त, मलाई थाहा हुने कुरा हो र यो। अब ऊ त्यो ज्यामी काम गर्ने मान्छेलाई थाहा हुने कुरा हो। अब माथि सिटमा बस्नेहरूले त उनीहरू मिल्छ, भइहाल्छ, खाइहाल्छ, सक्छ इन्डियालाई, इन्डियाले कम पावर देखाउँछ, उसले पनि त हानिदिन्छ नि, ऊ पनि कम छ। अहिले त्यो जति हुनु पर्यो, पहिला इन्डिया जति कमेन्सन हुनु पर्यो, ऊ जति बराबर हुनु पर्यो, ऊ जति बराबर भइसकेपछि उसँग हामीले छिनफान गर्न सक्छ। तर उसले हामीलाई गफै मात्रै दिएको हो, खासै वास्तविक लिपुले लिनु पनि सक्दैन, यो पनि गर्न सक्दैन र सोझा साधी जनता होमिन्छन् त्यहाँ, त्यति मैले देखेको छु।
तपाईँको जुन मैले अर्को विषयमा गएँ, तपाईँ जुन युट्युबर भनौँ न, युट्युबमा तपाईँ धेरै नै भाइरल हुनुभयो होइन, भाइरलै भनौँ होइन, भाइरल भइसकेपछि विभिन्न किसिमका मान्छेले विभिन्न थरीका नाना किसिमका कमेन्ट गर्न थाले, टिका टिप्पणीहरू धेरै नै गर्न थाले होइन।
हजुर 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 हजुर।
तपाईँलाई यसरी गाली गरिरहँदाखेरि ती जनता, गाली गर्ने जनतालाई चाहिँ के भन्नुहुन्छ?
अब गाली गर्ने जनतालाई त म के भन्दछु भनेदेखि पहिला कुरा अरूलाई हेर सिक, पहिला अरूको हेर सिक, नभए तिमी आफै डेभलप गर। अरूलाई गरिरहेको कुरामा तिमीले खुट्टा तान्ने खिचा तान्ने काम चाहिँ नगर। किन गर्छौ भनेदेखि तिमीमै त्यो शिक्षा छैन, म जति भएर ट्यालेन्ट भएर आउन पहिला देखाउन मलाई म जति भएर आऊ पहिला, अरू कुरा त मैले मभन्दा डेभलप हुने कुरा त अझ मभन्दा माथिको कुरै छोडिदिउँ होइन, त म जति भएर आऊ पहिला, म जति भएर युट्युबमा तिमीले आम दर्शकबिनहरूलाई खुसी दिएर देखाऊ, म जति तिमीले आँट गरेर बोल्न सक हो, त्यति तिमीसँग बोल्ने क्षमता छ भनेदेखि मात्र तिमी मलाई कमेन्ट्स हान, नराम्रो गर होइन। तर के छ भने तिमीहरू भनेको कस्तो भने मैले अघि नै भनिनँ, नेपाली जनता है, नेपाल is the great, यो देश चाहिँ हाम्रो एकदम राम्रो छ, यसको प्रकृतिहरू राम्रो छ र यहाँ जन्मेका जुन व्यक्ति छन् नि, मै पनि हो, अरू व्यक्ति कोही माथि जान लाग्यो भने ओहो यो माथि जान लाग्यो अब यसको खुट्टा तान्छु भन्ने मेरो पनि त्यो अलिकति नेपाली भाव चाहिँ आइहाल्छ क्या हो। तर हाम्रो आम नेपाली जनतामा चाहिँ त्यो छ, अब डेभलपै भएको छैन, न शिक्षा छ न कुनै ठुलो ठुलो ऊ छ, के कख पढ्दैमा शिक्षा हुने होइन भाइ, अब चाहिँ पिएचडी पास गर्दैमा त्यो हुने होइन। अब अहिले यहाँ तपाईँको जतिसुकै पिएचडी पास गर्नुहोस् न, तपाईँले अमेरिका गएर साइन नगरिकन तपाईँलाई चाहिँ सर्टिफिकेट नदियो भने तपाईँ ग्रेट हुँदैन। जस्तै तपाईँ डाक्टर उपेन्द्र देवकोटा देख्नुभयो होइन, उहाँ जानुभयो बित्नुभयो होइन, त्यस्तै प्रचण्ड देख्नुभयो, उहाँहरू पनि उहाँ त हुनुहुन्छ, तर उहाँहरूले हार्डवर्ड पढेर आउनुभयो, उहाँबाट पिएचडीको सर्टिफिकेट लिएर आउँछ। यहाँ कुनै डक्टर ठुलो भयो भने इन्जिनियर प्रोफेसर हुनको लागि विदेश गएर सर्टिफिकेट लिएर आउनुपर्छ यहाँ, अनि त्यो मान्यता हुन्छ भने आफ्नै नेपाली जनताले विदेशमा गएर यहाँ 10+2 पढेर ब्याचलर गरेर के के गरेर उहाँ गएर फेरि उनीहरू यहाँ आएर त्यो सर्टिफिकेट लिएर आयो भने मात्रै मान्यता हुन्छ भने यो देश पराई भइएन त, हामी त उनीहरूको लागि पराई भयो नि त हो। त्यस कारणले यो देशैमा सर्टिफिकेट पाउनु पर्यो क्या, मान्यता हुनु पर्यो। अनि जबसम्म त्यो हुँदैन तबसम्म बुद्धि कसरी हुने? सधैँभरि अर्काको उयो लुगा अर्काको लाछ चाइनिज, चप्पल लाएको छ चाइनिज, अब तपाईँले यो चलाइरहनु भएको क्यामेरा अल, यहाँ शिक्षाको हरेक किताबको एक एक अक्षरहरू सबै चाहिँ कल कारखाना जुन किताब सामग्री छाप्ने सबै मिसिन विदेशी, के छ नेपालको? नेपाल त्यही त म यही भन्न चाहन्छु कि नेपालमा छ के? नेपालमा दाल भात खाने बस्ने, अरूले दिन्छ, इन्डियाले दिन्छ, जापानले दिन्छ, त्यही खाँदै बस्दै गर्ने, हा हा गर्ने, who who गर्ने। एउटा यो स्कुल बनाउन एउटा छ भने जस्ता एउटा नेपालमा बन्दैन होइन। भनेपछि यहाँ कहिले के हुन्छ? अब यहाँको अर्थ के? काम पाउँदैन, अनि अर्कोले राम्रो गरेर हुन्छ, काम पाउँदैन, भात खान्छ मजाले होइन, भाते बनिएको छ टन्न खायो, अनि कामै हुँदैन के। अनि यसो हेर्छ युट्युब च्यानल, तट्टे कुरा त्यहाँ घुमाएर दिएको हुन्छ, कुरा बुझ्न उसले सकेको हुँदैन। अब हावा टाइम पास, अनि टाइम पास भएपछि उसले कमेन्ट हानिदिने त भनेर हावा कमेन्ट पनि हानिदिने, यो पनि कमेन्ट हानिदिने। यदि सही नेपाली बुद्धि भएको नेपाली हो भनेदेखि है, फेरि म भन्छु I'm great Nepali क्या। फेरि म कसैलाई पनि अहिलेसम्म कमेन्ट्स पनि गर्दिनँ, अरूले प्रगति गरिरहेको मान्छेलाई मैले नराम्रो पनि भनेको छैन अहिलेसम्म। कतिपय कलाकारहरूलाई नराम्रो भन्छन्, कतिलाई कति के के भन्छन्, तर हाम्रो आम जनताहरू चाहिँ के छ भने जो नराम्रो भन्छ नि, जो नराम्रो, अहिले म नाङ्गै हिँड्यो भने वा बाबाजी वा वा दिन्छ क्या यहाँ चाहिँ, बुझ्दैन। यो गठे मङ्गल देश हो, गठे मङ्गल तपाईँलाई थाहा छ एउटा, अब आउँदैछ चाड, हाम्रो नेपाली चाड चाडहरू चाहिँ तपाईँको चाडहरू चाहिँ हुँदाखेरि के हुन्छ भनेदेखि गठे मङ्गल नआइकन चाड हुँदैन, यहाँ खोल्दैन के चाडपर्व हाम्रो नेपालको चलनमा। जब गठे मङ्गल आउँछ आचुते हा ओम शान्ति जय नेपाल भनेर भन्छ नि, त त्यो उसको ढाडमा विभिन्न किसिमको आकृति दिएर बनाइएको हुन्छ, नर्कटमा ढालिन्छ, उसलाई घिसारिन्छ होइन। त भनेदेखि उसलाई चाहिँ अब नेकेट राखिन्छ। अब त्यस्तो हेर्दाखेरि नेपाली आम जनतालाई चाहिँ खुब रमाइलो लाग्छ क्या। अबको युट्युबरमा म नेकेट आउँदैछु कि फेरि म, किनभने लन्ठङ लन्ठङ हल्लाएर देखाएपछि होइन नेपालीलाई वा बाबा ग्रेट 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 दिन्छ क्या। नेपाली जनताले हेर्न चाहने नि त्यही हो होइन।
त्यस्तो त गर्नै मिलेन नि तपाईँ नेपाली समाजमा त्यस्तो गर्नै हुँदैन।
किन मिल्दैन? मिल्छ, किन मिल्दैन? ब्लू फिल्म हेर्न मिल्छ, फेसबुकमा दुनियाँ नेकेट हेर्न मिल्छ भतुवाहरूलाई, त्यो गर्न मिल्दैन?
कसरी मिल्छ तपाईँको नेपाली समाजमा त्यो तपाईँको मिल्दै मिल्दैन क्या।
मिल्दैन भने रनी खाना बन्द गर्नु पऱ्यो, बस पार्क बन्द गर्नु पऱ्यो। दुनियाँ भालु सालु निकालेर यहाँ दुनियाँ ब्लू फिल्म निकाल्ने, यहाँ गर्ने, उहाँ फेसबुकमा दुनियाँ फिल्महरू चाहिँ दुनियाँ दुनियाँ हेर्नु हुने, इमुजी नाङ्गे हिँड्नु हुने, त्यो गठे मङ्गल बन्द गर्नु पऱ्यो। यहाँ ठाङठाङ ठाङठाङ हल्लाएर देखाएर चाहिँ हिँडेको हुन्छ चाडमा, त्यो चाहिँ बन्द गर्न त पहिला। चाडमा चाहिँ अनेक अनेक हुने यहाँ, त्यो गर्न नपाउने। मै पनि गठे भन्छु रे, ल म भोलिदेखि अब गठे मङ्गलमा म गठे भन्नेवाला छु, केही हुनेवाला छ?
कतारो लिने हो, भुसको कतारो आचुते हा ओम शान्ति जय नेपाल भन्छ। यहाँ गालामा पनि युनि बनाउने हो, जय शम्भो होइन, युनि बनाउने हो, लिङ्ग बनाउने हो, नेकेड हिँड्ने हो, के छ त? नेपाली समाजको धर्मै त्यही छ, बुद्धि पनि त्यस्तै छ। मेरो पनि यो नेपाली समाजले आज आएर म एउटा विकसित नेपाललाई पनि खत्तम पारिदिएको छ क्या। अब म पनि यिनीहरू पक्षमा गइरहेको छु क्या, किनभने ए नेपाली जनतालाई त यस्तो चाहिँदो रहेछ, नेकेड डान्सिङ दिनु पऱ्यो अब भन्ने जस्तो मलाई सोच आइरहेको छ क्या। त भने राम्रो कुरा जस्तो तपाईँले मैले एउटा जडीबुटीको बारेमा दिएको छु कि त्यहाँ कुनै युट्युब च्यानलमा मैले जडीबुटीको बारेमा दिएको छु, त्यो उसले नराम्रो शब्दले भनेको छ त्यहाँ होइन, त्यो चाहिँ यस्तो रे, यो तिन पाते यहीँ पाउँछ अरे, त्यसको बाउलाई तिन पाते यहीँ पाउँछ भने गरेर देखा न त, अरूलाई आएर आफै युट्युबमा देखा न त, साला भत्वा होइन। तँ जस्तो त एउटा त बेस्याको छोरो भनिदिन्छु, I ask you, बेस्याको छोरो, बेस्या छोरोले मात्रै अर्कालाई कमेन्ट्स गर्छ है। मैले पहिले भनेको छु, मैले अहिलेसम्म कुनै युट्युब च्यानलमा आउने कलाकारलाई, कुनै चाहिँ टेलिभिजनमा आउने कलाकारहरूलाई अहिलेसम्म मैले कसैको आवाज उठाएर केही एक शब्द बोलेको छैन। म पनि बोल्न सक्थेँ होला, तर मैले ओहो यसले जे गरेछ राम्रै गरेछ है, उसको पनि प्रगति होस् भन्न म चाहन्छु भन्ने कुरा गर्छु। जब जडीबुटीको मैले जुन मान्छेलाई दिएको छु नि युट्युबमा, ताकि जनताले सिकोस् है, अब कुनैले पनि कुनै कुराहरू सिक्नुपर्छ भन्ने कुरा मैले दिँदाखेरि चाहिँ के भनेको छ भने 11वटा कमेन्ट्स हो। अब दारी यहाँ फालेर आउँदाखेरि त बाबा हिरो या वा दिने क्या बवाल होइन। अब यस्तो जनता रहेछ भने उल्लु त त्यहीँ देखेको छ नि, सिधै उल्लु त त्यहीँ देखेको छ नि। त्यही युट्युब च्यानलबाटै थाहा हुँदैन कि कुन कमेन्ट्स गरेको अनुसार हो। यस्ता शिक्षाहरू दिनुभन्दा, नेपालमा शिक्षा लिनुभन्दा बरु ज्यामी काम गरेर खा, नभए चोरेर हिँड, त्यही राम्रो हुन्छ। चोरको डकैत अपराधी फट्टा लुच्चा बेस्याका छोराहरूले चाहिँ कमेन्ट्स गर्ने हो भाइ। किनभनेदेखि राम्रो दर्शकबिनहरू रहेछ भने ओहो बाबाजीले जडीबुटीको बारेमा दिएको रहेछ, यसको बारेमा मैले त्यहाँ तपाईँहरू यस सन्देशमूलक कुनै अझै पनि जानकारी चाहनुहुन्छ यसमा कमेन्ट्स गर्नुहोस्, फोन गर्नुहोस् भनेर लेखिरहेको छु भने उनीहरूले त्यो पो तिर जाने हो त। यो बिरुवाले के काम गर्दो रहेछ, अरू के के पनि छ भन्ने जानकारी लिने हो कि ए यस्ता जाबो त हाम्रो पनि पाउँछ अरे, यहाँ रे हुन्छ यो बाबा रे ढोङ्गी रे यहाँ रे, कुन चाहिँ पत्रकारले इन्टरभ्यू लिन गएर त्यो ढोङ्गी न हामी ढोङ्गी भए त्यो राम्रो होला नि त। त्यो बेसिया छोरो आओस् न त यहाँ युट्युबमा आएर देखा, मेरो अगाडि आएर देखा, ऊ उहाँ पछाडि गरेर कुरा गरेर हुँदैन नि त। मैले जस्तो आएर बकाइदा ल तँ युट्युब बाबा हो, मेरो फेस हेर यहाँ, तँलाई मैले यो गरेको छु भनेर ल भन्न आओस् न। बेसिया छोरो चाक पछाडि बसेर कुरा गरेर राजाको नि कुरा काट्छ नि चाक पछाडि त। त्यही भएर मैले सहेर बसेको हो कि खासमा।
तपाईँलाई एउटा घटना घट्यो अस्ति भर्खरै है, यो चाहिँ तपाईँको एउटा युट्युबर म पत्रकार भनेर चाहिँ कसैलाई धम्काएर उसले बारम्बार बलात्कार गर्यो।
हजुर हजुर ए हो र, त्यस्तो पनि भयो
त्यस्तो भयो अस्ति भर्खरै घटना।
पत्रकारलाई?
पत्रकार म पत्रकार भनेर एउटा युट्युबर उसले चाहिँ बारम्बार तपाईँको दुईजना, एउटा 13 वर्षको एउटा समथिङ कति वर्षको बच्चा, दुईटालाई बारम्बार बलात्कार गर्यो धम्काएर होइन।
हजुर ए हजुर
मलाई पुलिसले पनि केही गर्न सक्दैन भन्ने हिसाबले चाहिँ उसले बलात्कार गर्यो।
ए
त्यो हाम्रो ऋषि धमलाज्यूले पनि लिनुभएको थियो टिभीमा होइन।
ए
उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब उहाँलाई सरकारले के हेर्नुपर्ने हो? सरकारले के सजाय दिएको छ कि त्यतिकै फ्री छ?
अहिले त जेलमा हुनुहुन्छ उहाँ।
ए जेलमा हुनुहुन्छ, आजीवन उहाँलाई जेल होइन। अब मैले एउटा अर्को मैले अब अस्ति मैले एउटा युट्युबर हाम्रो साथीमा भनेको छु, उहाँको दिदीबहिनी छ कि छैन पहिलो कुरा त्यो थाहा जानकारी लिनु पऱ्यो।
यस्तो बलात्कारलाई चाहिँ हामीले के गर्नुहुन्छ, के सजाय दिनुहुन्छ?
उहाँको सन्तानमा पनि अरू कोही होला, फुपा चेला सेला, उहाँहरूलाई गएर जनताले रेप गरिदिने। मेरो दाइ त जङ्गी शासन छ क्या, जङ्गी शासन। मैले त्यो कालो अक्षरमा ढड्डा लेखेर यहाँ गरेर जेलमा राखेको छु, अर्कालाई रेप गर्यो, जेलमा बस्यो, 4-5 वर्ष बस्ला, 2-4 वर्ष बस्ला, निक्लेला फेरि ऊ किङ भइहाल्छ। उसैलाई रेप गर्नु पऱ्यो, होमोसेक्स गरिदिए हुन्छ उसलाई, नेकेट राखेर उसलाई होमोसेक्स गर्ने। अब यो म चाहन्छु, म चाहिँ यस्तो चाहिँ किन बन्द गर्नु पऱ्यो क्या त्यो। जब उसले युट्युबर भनेर त्यसो गर्छ भने उसलाई 10 वर्षको सजाय होइन, उसलाई पनि होमोसेक्स गरेर रेप गरेर उसलाई खोला मारेर फालिदिने क्या नेकेट। अब त्यो सरकारले पनि हेर्ने गिद्ध सिद्धले खाने क्या त्यस्तो। त्यो जङ्गी शासन हो। त्यो जङ्गी शासन जबसम्म नेपालमा आउँदैन त्यस कारणले यो भइ नै रहन्छ यो देशमा। हेर्नुहोस् है, अब किनभने धेरै नै यो अति अत्याचार भइसक्यो होइन। युट्युबरले एउटा चाहिँ न्युजर भएर यस्तो काम गर्नु चाहिँ उसले एकदम ठुलो गलत गर्यो र अरू युट्युबरले उसलाई एकदम कडाभन्दा कडा सजाय माग गरेर सरकारसँग चाहिँ आजीवन कैद गरिदिँदाखेरि राम्रो होला जस्तो मलाई लाग्छ।
जुन अहिले नेपालमा तपाईँको बलात्कारी घटनाहरू धेरै नै घटिरहेको छ होइन, त्यो घटनाको विषय लिएर तपाईँको अब हामी भन्दा पनि त्यो विषयलाई चाहिँ हामीले कस्तो हिसाबले हेर्ने र त्यस्ता मान्छेहरूलाई चाहिँ कारवाही कस्तो गर्ने भन्दाखेरि तपाईँले भनिसक्नु भएको छ होइन।
हजुर हजुर,
अब त्यस्ता घटनाहरू नघट्न दिनको लागि चाहिँ के गर्नुपर्छ?
त्यस्ता घटना घट्न नदिनेको लागि विदेशी च्यानल बन्द गर्नुपर्छ, फेसबुक बन्द गर्नुपर्छ। जबसम्म फेसबुक चल्छ यो नेटहरू चलिरहन्छ, अनि यसमा सर्च गर्छ मान्छे, काम पाउँदैन, विभिन्न किसिमको प्रतिक्रिया हेरेर बसिरहेको हुन्छ, अब बच्चाले सहित पनि अब हेरेर बसिरहेको हुन्छ सर्च गरेर होइन। अब त्यसमा के हुन्छ भने कोही अब धेरै मान्छेहरू कोही इमोसनवाला मान्छे हुन्छ, कोही रक्सी खाइरहेको हुन्छ, कोही के खाइरहेको हुन्छ, छिनमै त्यस्ता त्यस्ता सिनहरू जुन फिल्मीमा मुभमेन्टहरू बनाइरहेको हुन्छ सिनहरू, त्यो बन्द गर्नु पर्यो। अब फेसबुक च्यानलहरू बन्द गरिदिनु पर्यो। अनि त्यसपछि अब मनपरी ढाँचाका चाहिँ जति पनि नराम्रा चाहिँ एकदम हेर्नै नहुने दृश्यहरू देखाइरहेको हुन्छन्, ती दृश्यलाई सरकारले रोक लाउनु पर्यो होइन। अर्को प्रथम के छ भनेदेखि अब सरकार कायम गर्नु पर्यो। सरकार मात्रै नभएर अब श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव उहाँ चाहिँ सवारी होइसिनु पर्यो। अब चाहिँ गद्दीमा चाहिँ मलाई चाहिँ एकदम जरुरी लागेको छ कि, किनभने सरकार गद्दीमा नभइसकेपछि यस्तो सानो मुलुकमा हामी चाहिँ एउटा चाहिँ रानो बिनाको मौरी भइरहेको छौँ, हामी छिन्न भिन्न भइरहेको छौँ। यही भएको हो कारणले कि जनताले जथाभावी गर्न लाग्यो क्या, जनताले एकदम चाहनुभन्दा पनि बढी भयो। कुनै नियम नियमावली छैन यहाँ, जे गर्दै पनि भयो, दुईवटा एउटा आउने सरकार 5 वर्ष आउने सरकारले जे पनि गर्छ उसको फाइदाको लागि। तर अब हामीले चाहिँ श्री 5 सरकार चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाहदेव सवारी भइबक्सिनुपर्छ भन्ने उहाँलाई चाहिँ म आम बिन्ती गर्छु होइन। हजुर सवारी भइसक्यो, अब देशमा चाहिँ हामी उल्लो बुल्लो भइसकेका छौँ होइन। अब यी चाहिँ जति पनि अहिले बनेका सरकारहरूले यी गर्न सक्दैनन् सरकार होइन। अब हजुर जसरी सवारी भइसकेर फेरि पहिलाकै जति श्री 5 वीरेन्द्र सरकार भइबक्सिन्थ्यो होइन, त्यति बेला यस्ता कर्महरू धेरै कम थिए भने अब धेरै बढेर गएछन्। हजुर नभइसकेको कारणले उहाँ स्वर्गारोहण भइबक्स्यो होइन। त्यस कारणले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव उहाँ सवारी भइबक्स्यो भने सायद यो देश अब फेरि उज्जवल भविष्य लिएला कि भन्ने, त्यो मोडतिर जाला कि भन्ने म आशा गर्छु। र अहिलेको सरकारले चाहिँ यो गर्न सक्दैन, अझै पनि क्राइमहरू बढ्दै जान्छन्। अब विभिन्न चाहिँ फोहोरी च्यानलहरू चाहिँ प्रदर्शन गरिरहन्छन् विदेशीले। कुनै पनि पसल कुनै पनि काहीँ केही यस्तो छ भने सब कानुनले चाहिँ सर्च गरेर त्यसको सब डिलिट हान्नु पर्यो, सबै उ गरेर विदेश च्यानलबाट चाहिँ यस्तो च्यानलहरू नपाउने खालको चाहिँ हुनु पर्यो। कसैले कपी गरेर कसैलाई मोबाइलमा लुकी छिपी गराउँछ भने उसलाई एकदम कारवाही गरिदिइहाल्नुपर्छ, एकले अर्कालाई देखाएर होइन। विभिन्न किसिमको त्यस्ता सिनहरू, ड्रेसहरू विभिन्न तपाईँको मिनी स्कर्ट लाउँछन्, यस्तो लाउँछन्, विभिन्न खालको थाहै देख्ने कुरा लाउँछ भन्ने एउटा चाहिँ।
मैले तपाईँले यो भनिसकेपछि मलाई फेरि यसको विषयमा जोड्न मन लाग्यो। अहिले यो आधुनिक युग, हाम्रो पहिलाको हाम्रो पालासम्म परम्परा युग थियो भने अहिले आधुनिक युग कम्प्युटरको जमाना भनेर हामीले भनिन्छौँ।
हजुर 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 हजुर
तर यो जमानामा चाहिँ कस्तो छ भने गाउँघरतिर त अहिले त्यस्तो गाउँघरतिर त छैन होइन।
छैन।
अहिले तपाईँको यो मोबाइलले गर्दाखेरि धेरै मान्छे बिग्रियो र तपाईँको यो लेडिजहरू, विशेष गरी लेडिजहरूको चाहिँ कतिपय, सबैजना त त्यस्तो नहोला होइन, कतिपय लेडिजहरू अब आधी लगाउने, अङ्गहरू देखाएर हिँड्ने होइन, त्यस्तोहरू पनि भइरहेको छ।
हजुर हजुर हजुर
त्यस्ता लगाएर हिँडिसकेपछि चाहिँ बलात्कार गर्ने सम्भावना धेरै छ नि।
यो त अवश्य हो, किनभने त्यही त म भन्दैछु, कानुनले सरकारले मध्यनजर ध्यान दिएर यस्ता कपडा लाउनेलाई, यो कुनै कम्प्युटरवाली देश होइन, यो त्यसको बाउले बनाएको कम्प्युटरमा यहाँ आएर मोबाइल त्यसको बाउले बनाएको, नेपालमा बनाएको होइन नि त। नेपालमा उत्पादन गरेर उसले घमण्ड गर्न सक्छ हो। अमेरिकामा उसले मिनी स्कर्ट लाउँछ, अस्ट्रेलियामा लाउँछ, जर्मनमा लाउँछ, त्यो उसको छुट्टै छ, उसको देश हो त्यो, उसले त्यो गर्न पाउँछ किन ऊ डेभलप छ। तपाईँ यति नेकेट हिँडे पनि अर्काको उतातिर नेकेट हिँडिरहेको छ भने अर्को एकातिर आफ्नै वास्तामा हिँड्ने हुन्छ। तर नेपाल डेभलप हुने देश होइन नि त, नेपालमा कम्प्युटर उत्पादन गरेको होइन नि त। यहाँ के कुनै किट उत्पादन भएको छ र उसले त्यो नेपालमा चाहिँ आधुनिक जमाना भनेर भन्न सुहाउने? हामी आधुनिकमा छैनौँ के, हामी ओल्डमै छौँ अझै पनि के। किनभने जबसम्म आधुनिक त्यति बेला भन्न सकिँदैन हाम्रो नेपाललाई जबसम्म यहाँ साइन्स जन्मिँदैन। जुन दिन साइन्स जन्मिन्छ अब हामी आधुनिक भयो है भन्ने चाहिँ हामीले सक्छौँ। जब मान्छे कामको व्यस्तता छैन कि, यहाँ कामको व्यस्तता भएन, अर्कोले मिनी स्कर्ट लाछ कि स्कर्ट लाछ कि ब्रा लाछ कि भनेर उसले चाहिँ वास्तै गर्दैन, ए ब्रा भन्ने मतलबै गर्दैन, ऊ कामतिर लाग्छ नि त। कामधाम आरे, तेलमा तारे, चोइ चोइ खायो, डाइट खायो, अनि कुन चाहिँ थाहै आइरहेछ यहाँ हेऱ्यो, त्यसको पनि बुद्धि छैन होइन। यहाँ लाउँदैमा के हुने हो, त्यो नलाउँदैमा अङ्ग प्रदर्शन गरेन भने के हुने हो। हो त्यस कारणले यस्तो अङ्ग प्रदर्शन गर्ने व्यक्तिलाई चाहिँ रेप हानिदिए हुन्छ भन्ने चाहिँ मेरो पनि चाहिँ चाहना हो।
तपाईँ युरोप जानुहोस्, अमेरिका जानुहोस्, जापान जानुहोस्, अस्ट्रेलिया जानुहोस्, तपाईँ मिनी स्कर्ट लाउनुहोस्, नेकेट हिँड्नुहोस्, नो प्रब्लम। तर हाम्रो नेपालमा तपाईँहरू दिदीबहिनीहरूले यो गरिदिनको कारणले गर्दाखेरि रेप बढी बढिरहेको छ। किन इमोसन लाउँछन् दुई चारजना होइन, यहाँ त अलि दिनपछि इन्डियन फिल्म हेर्नुहुन्छ, इस्लाउन्डीको उठाओ भनेर गाडी ल्याएर ढक्क ल्याएर ढ्याक हालेर लिएर जान्छ, रेप सिन सुरु भइहाल्छ।
धेरै मात्रामा छैन, धेरै मात्रामा छैन, दुई चारजना।
यहाँ ड्रग्स रग्सहरूले सबै विदेशबाट त भइरहेछ नि। आफ्नो देशमा जबसम्म सरकार इज्जतदार भएर बस्दैन भने जनता त त्यसरी नै बेइज्जती छँदैछ। सरकारमा पहिला आफू इज्जतदार हुनु पर्यो। जस्तो सरकारमा बसेका ठुला ठुला ओहदामा बसिरहनु भएका उहाँहरूले उहाँका छोरछोरीले नै हो बिगार्ने के सबै। अब अहिले बच्चाहरू सबै टिकटक बनाउने, के को टिकटक, पढ्नु सढ्नु आरे तेलमा तारे, मजाले टिकटक बनाउने, साला भत्ता बिहार खाना पचाउनु छ टिकटक बनायो, यो गर्यो त्यो गर्यो, मनपरी गर्यो, दुनियाँ गर्यो, बाउआमालाई हप्कायो, डेभलप गरेको छ मेरो छोरी टिकटक हेर्ने यहाँतिर थाहै देखाएर हजुरबाउले यहाँ हेरेर हुन्छ, त्यो राम्रो हुन्छ त? एउटा दिदीबहिनी यहाँ हिँडिरहेको हुन्छ नि, मेरो बहिनी हिँडिरहेको छ नि, अर्कोले अर्को मेरो साथीले त हेर्छ नि, यसको बहिनी त चुहाएको छ नि त, ओ ह्या क्या थाहै दिन्छ। त्यो त 100% छ। रेपको हुने कुरा जरुरी नै छ। एकान्त पाएन एकजनाले चार पाँचजनाले लाइफ ड्यामेज पारिदिन्छ। यो हाम्रो नेपाली समाजमा छ र हामीले देखेका पनि छौँ। कतिपय बाहिर आएका कुराहरू छन् होइन। एउटा केटीले हाम्रो जमानामै भनौँ, अब हाम्रो पहिला पहिलाको कुरामा तपाईँको जस्तो 40-45 सालतिर कुरामा ओ ल भने लभ गरेर एउटाले एकातिर लिएर जाने क्या, लिएर गएपछि अरू केटाहरू पनि आउने, उसले युज गरेर हाल्ने, अर्को पनि आइदिने, अनि त्यहाँबाट पतुन भइजाने कि। तर त्यो फ्ल्यासमा नआएको भएर त्यस्तो भएको।
अब भने हामी छुट्टिन्छौँ। हामीले धेरै लामो कुरा गऱ्यौँ होइन, कुराकानी गर्न त धेरै मन थियो तपाईँसँग, जति कुरा गरे पनि इन्ट्रेस्ट लाग्दो कुराहरू प्रहार गर्नुहुन्छ होइन, त्यो प्रहार सुनेर मलाई अझै सुनिरहनु मन लाग्यो, तर तपाईँको समय अलिकति छैन।
हजुर हजुर हजुर।
त्यसैले फेरि पनि हामी आउने बाचा कसम खाँदै अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा आम दर्शकबिनहरू विदेशीताको नाटक र ढङ्गहरूले नहिँड्नु होला होइन। र तपाईँहरूको ज्ञान छिरेको छैन भने अवश्य पनि धर्म पक्षमा जानुहोस्, भगवान् रामको भजन गर्नुहोस् बिहान, कतै मती सुध्रिहाल्छ कि, पूजाआजा गर्नुहोस् कतै मती सुध्रिहाल्छ कि, राम्रा राम्रा कामहरूतिर लाग्नुहोस्, नराम्रा कामहरूतिर नलाग्नुहोस्, जाँड रक्सीहरू धेरै सेवन नगर्नु होला, जुवा तास नखेल्नु होला होइन। अहिले त झन् कोरोनाको समय छ, कसैको दिदीबहिनीले के लगाइरहेछ कसो लगाइरहेछ भने त्यो सेक्सी भ्यू फिल्महरू पनि नहेर्नु होला, टिकटकहरू नराम्रो चिजहरूबाट नबनाउनु होला, नराम्रो फिल्म डाइरेक्टर्सनहरूको निर्माताज्यूहरूलाई पनि भन्छु कि नेकेड सिन हुने विभिन्न किसिम इमोसनली सिनहरू नराखी नबनाइदिनु होला, ताकि हाम्रो नेपाल ट्रेडिसनलै छ, ट्रेडिसनल जस्तै परालको आगो छ त्यस्तै फिल्म बनाउनु होला भन्न म चाहन्छु होइन। र त्यसै गरेर देशको सरकारलाई पनि यो भन्न चाहन्छु कि सरकारले यस्ता लुगा लाउनेहरू जुन अब अधभंस लुगा लाउने जुन लेडिजहरू या जेन्ट्सहरू होस् होइन, जेन्ट्सले त कट्टु लाएर हिँड्ने पनि नो प्रब्लम छ होइन, तर के छ भने त्यो पनि उसले गन्जी नै फुकालेर बाटामा हिँड्न नपाउने त्यो पनि कानुन एउटा लाउनुपर्छ। र दोस्रो प्रथम केटीले कुनै पनि युवतीले त्यस्ता अधवंश लुगा लाएर हिँड्छ भने त्यस्तालाई चाहिँ महिला प्रहरीद्वारा कारवाही गर्नुपर्छ भन्ने कुरा म चाहन्छु। र यो अवश्य तपाईँहरूले सधैँ भोग्नुहोला होइन। र यो कानुन देशमा बनोस्, तपाईँहरूका एकजना सबैजना त बिग्रिएका छैनन्, यस्ता अधवंश दुई चारजनाले गर्दाखेरि देशै बिग्रिन थालिसक्यो। त्यस कारण यस्ता काम नगर्नुहोस्, यस्तो सुन्दरताका देशमा सुन्दरताले बढाउँदै जानुहोस् भन्न म चाहन्छु। र आउने दिनहरूमा भक्तजनहरूलाई श्री पशुपतिनाथले रक्षा गरून् भन्न म चाहन्छु। यही भन्दै म आज बिदा चाहन्छु। जय शम्भो।
धेरै धेरै धन्यवाद।